हर्क साम्पाङले आज यस्तो खुलासा गरेका छन्। हो साथीहरू, हर्क साम्पाङले आज यस्तो खुलासा गरेका छन् कि जो जेनजेड आन्दोलनमा के के भइरहेको थियो, यो देशमा कसले चलाइरहेको थियो, यो देशको अन्तरिम सरकार कसले गठन गरिरहेको थियो, कसको षड्यन्त्र भएको थियो, ती सम्पूर्ण कुराहरू आज उहाँले खुलाउनु भएको छ। हेर्नुहोस् है। र हर्क साम्पाङको लेखनमा अत्यन्तै लामो र अत्यन्तै लामो लेखन र खुलासा गरिएको स्ट्याटस पनि आज यही नै हो साथीहरू। हेर्नुहोस् है, उहाँले अस्ति जेनजेड आन्दोलनको क्रममा भएका विभिन्न गतिविधिहरूलाई र चाहिँ उहाँ किन काठमाडौँ जानुभयो भन्ने सन्दर्भलाई लिएर विभिन्न कुराहरू लेख्नु भएको छ। र सामाजिक सञ्जालमा हर्क साम्पाङलाई पदको लोभी भनिएको थियो, प्रधानमन्त्री बन्नको लागि पदको लागि कुदेर काठमाडौँ गयो भनेर विभिन्न किसिमको आरोपहरू लगाइराखेका थिए सामाजिक सञ्जालमा। अहिले त्यो कुराहरू भाइरल भइ पनि राखेको छ अहिले पनि। र अस्ति त त्यो झन् आगो सरी दन्दनी बलिरहेको थियो कि हर्क साम्पाङ पनि अरू जस्तै रहेछन्, अरू नेता जस्तै रहेछन्, उनी पदको लोभी रहेछन् भन्ने किसिमका आरोपहरू लागिरहँदाखेरि विभिन्न चाहिँ सोसल मिडियाबाट विभिन्न चाहिँ इन्टरभ्यूमा उहाँले कुराहरू बताउनु भएको थियो। तथापि आज आफ्नै आधिकारिक फेसबुक पेजबाट पनि उहाँले निकै नै लामो स्ट्याटस पोस्ट गर्नुभएको छ र उहाँले लेख्नु भएको छ, धेरैले मलाई उडाए, प्रधानमन्त्री बन्न गयो, प्रधानमन्त्री बन्न गयो भनेर खिसीटिउरी गरे। हो, म यो देशलाई जलिरहेको ढलिरहेको टुलु टुलु हेर्दै सामाजिक सञ्जालमा डुक्रिँदै उफ्रिँदै बस्न नसकेर गएकै हुँ नेतृत्व लिन। आखिर यो देश मेरो होइन र? यो देशलाई बिछट्टै माया गर्ने जिम्मेवार नागरिक भएको हैसियतले पनि हक लाग्छ यो देशको प्रधानमन्त्री बन्ने। ऐतिहासिक कुरा गर्ने हो भने पनि सबैभन्दा लामो समय यो देशमा शासन गर्ने किराँती राजाहरूको सन्तान भएकोले म प्रधानमन्त्री बन्न नहुने भन्ने कुरा रहन्न, मेरो पुरापुरी हक लाग्छ। देश आगोमा जलिरहँदा म बचाउ गर्न गएकै हुँ। अरू सबै घरभित्र लुकेर बसिरहेको बेला 500 किलोमिटर टाढा सडक यात्रा गरेर गएकै हुँ। मलाई देशको माया छ, चिन्ता छ, त्यसैले मैले कसैले मलाई भनिरहन र अराइरहन पर्दैन। देशलाई दुख्दा आँसु मेरो खसेकै हो, म रोएकै हुँ। देशको मायाले रोए, म स्वीकार गर्छु। मेरो देशलाई विदेशी शक्तिले पपेटसरी खेलाइराख्दा, जलाइ चलाइराख्दा खबरदारी गरेकै हुँ, बोलेकै हुँ, कराएकै हुँ। अन्याय विरुद्ध बोल्न मलाई कसैले भनिरहन र अनुरोध गरिरहन पर्दैन। मेरो रगतमै अन्यायको विरुद्ध बोल्ने जेन लिएर जन्मेको मान्छे हुँ म। बोल्छु र बोल्न सिकाउँछु म। अन्याय विरुद्ध नबोल्ने मसानको शान्ति लिएर बाँच्ने नामर्द र कायरहरूको भिडमा म बोल्छु र सदा बोलिरहनेछु। देश जलिरहँदा र देश ढल्न लाग्दा सम्म चुप्पी साध्ने र चुपो लाग्न आग्रह गर्नेहरूलाई देखिया दया लागेर आउँछ मलाई। मेरो पुर्खाले मलाई झुक्न सिकाएन, आँधी देखेर लुक्न सिकाएन। हो, म झुक्दिन। संसारको कुनै पनि धन राशिले मेरो इमान र स्वाभिमान किन्न सक्दैन। कुनै किसिमको प्रलोभन या कसैको डर धम्कीले मेरो निष्ठा र माटोप्रतिको प्रतिबद्धता घटाउन सक्दैन। मेरो आफ्नो देशको सार्वभौम सत्ता मेरो जीवनमा बाँचिरहनेछ। अभिमान होइन, यो मेरो स्वाभिमान हो र सदा यस्तै रहिरहनेछ। विदेशीको टीका लगाएर पदमा पुग्नु, भित्री भित्रै लुकेर खेल खेल्नु र विदेशी परचक्रीहरूलाई देश सुम्पनु मेरो स्वभाव र चरित्र अनि अभिव्यक्ति र व्यवहारमा कतै कहिल्यै देखिन्न। यो मुर्दाहरूको देश होइन, यहाँ जीवित भूमिपुत्रहरू पनि छन्। फूलको माला होस् या तरवार, केही कुराले फरक पार्दैन। विकृति विरुद्ध आगो ओकलिनु रहनुपर्छ, अन्याय विरुद्ध आँधी बनेर जलाइराख्नुपर्छ, जाइलाग्नु पर्नै पर्छ। विदेशीको जुठो खाई यो देशको काट्टो खानेहरूलाई सच्चा नेपालीहरूले परास्त गर्नै पर्छ। सबै लागौं, सबै जागौं, सबै उठौं, सबै जुटौं। जय चेतना, जय श्रमदान, जय स्वाभिमान भनेर मेयर हर्क साम्पाङले आज निकै नै रहस्यात्मक एउटा चाहिँ स्ट्याटस पोस्ट गर्नुभएको छ र निकै नै लामो छ र यो भित्र धेरै कुराहरू रहेको छ। साथीहरू हेर्नुहोस् त, विदेशीले नेपाललाई कसरी खेलाइरहेका छन् र यो विदेशीले खेलाउँदाखेरि चुइक्क नबोल्ने नेतृत्वहरूलाई उहाँले झटारो हान्नु भएको छ र स्वाभिमान र माटोको कुरा गर्नुभएको छ, अभिमानको कुरा होइन। विकृति विरुद्ध आगो ओकलिरहनुपर्छ, चाहिँ अन्याय विरुद्ध आँधी बनेर जाइलाग्नुपर्छ भनेर चाहिँ सबैलाई चेतना फैलाउन खोज्नु भएको छ। हेर्नुहोस् है।
र साथीहरू, यो बडो गम्भीर विषय पनि रहेको छ, किनभने यो विषयमा धेरै कुराहरू चाहिँ आइरहेको छ सामाजिक सञ्जालमा। जुन नेपालमा पछिल्लो समयमा जेनजेडले गरेको आन्दोलनले नेपालमा एक किसिमको रेभोल्युसन आयो साथीहरू, र रेभोल्युसन आए तापनि विभिन्न भौतिक संरचनाहरू नेपालको नष्ट भएको कुराहरू पनि तपाईँले देखिराख्नु भएको छ। भौतिक संरचना त सुधार्ने कुरा हो, भोलि बनाउने कुरा हो, फेरि निर्माण गर्ने हो, पुनर्निर्माण हुन्छ, त्यसको संरक्षण हुन्छ, धेरै कुराहरू हुन्छ। सम्पत्ति भएमा अथवा चाहिँ जनशक्ति भएमा र देश रहेमा त्यो कुराहरू निर्माण गर्न सकिन्छ। तर देशै नरहने भयो भने के गर्ने भन्ने बडो गम्भीर कुरा रहेको छ। र यत्रो 3 करोड नेपाली जनतामा यो विषम परिस्थितिमा, यस्तो आपतकालीन अवस्थामा पनि कसैले यो देशको जिम्मा म लिन्छु, यो देशलाई बिग्रेको देशलाई, यो अहिलेको विषम परिस्थितिलाई म सम्हाल्छु र देशलाई सही ट्र्याकमा ल्याउँछु भनेर कुनै पनि माइकलाल नआएको बेलामा हर्क साम्पाङ 500 किलोमिटर सडक यात्रा गरेर काठमाडौँ जाँदै गर्दाखेरि हर्क साम्पाङलाई पदको लोभी भन्नेहरू पनि बडो चाहिँ गम्भीर विषय रहेको छ। उहाँहरूको विषयमा पनि सोच्नुपर्ने विषय रहेको छ, किनभने उहाँहरूले किन त्यसो भन्नुभयो हेर्नुहोस् त। यत्रो 3 करोड जनतामा म देशको चाहिँ यो अवस्थालाई सम्हाल्न सक्छु, यो परिस्थितिलाई, देशलाई चाहिँ यो परिस्थितिबाट मुक्त गराउन सक्छु अथवा नयाँ ट्र्याकमा लान सक्छु भनेर यत्रो 3 करोड नेपाली जनता कुनै माइकोलाल अगाडि बढ्न नसकेको अवस्थामा हर्क साम्पाङ म सम्हाल्छु भनेर जाँदै गर्दा हर्क साम्पाङको क्षमतामा प्रश्न चिन्ह उठाउने, हर्क साम्पाङलाई गिज्याउने, हर्क साम्पाङको चाहिँ स्वाभिमानलाई चाहिँ अभिमान भनेर भनिदिने यो किसिमको चाहिँ खेलहरू, यो किसिमको चाहिँ गतिविधिहरू भइराख्दाखेरि चाहिँ यो विषयमा पनि सोच्नुपर्ने बेला भएको छ, ताकि हामीले नेपाल कसलाई सुम्पन्न खोज्दैछौँ र नेपाल कस्तो बनाउन खोज्दैछौँ भन्ने बडो गम्भीर प्रश्न रहेको छ। र आज मेयर हर्क साम्पाङले निकै नै लामो पोस्ट मार्फत यो कुराहरू यहाँनिर खुलाउनु भएको छ र उहाँको पोस्टप्रति आज जनताले के भनिरहेका छन् त साथीहरू, पछिल्लो समयमा तपाईँले देखिराख्नु भएको छ कि जुन अन्तरिम सरकारको प्रधानमन्त्रीले यो जुन कार्यकारी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चाहिँ निर्वाचन हामी गराउन सक्ने हाम्रो चाहिँ जुन कार्यक्षेत्रभित्र पर्दैन भन्ने अभिव्यक्ति दिइसके पछाडि अहिलेको अन्तरिम सरकारले केही नगर्ने रहेछ, हर्क साम्पाङ नै आउनुपर्ने रहेछ भनेर मान्छेले चाहिँ टटकारो आवश्यकता महसुस गरिरहेको सन्दर्भमा मेयर हर्क साम्पाङले फेरि आज यो स्ट्याटस लेख्दै गर्दाखेरि चाहिँ धेरैजनाले यहाँ विभिन्न प्रकारका विचारहरू लेखिराख्नु भएको छ। तसर्थ आज यो विचारप्रति के आइरहेको छ कमेन्ट, के प्रतिक्रिया आइरहेको छ, जनताले साँच्चीकै अहिले हर्क साम्पाङलाई के भनिरहेका छन्, कि हर्क साम्पाङले अहिले नयाँ पार्टी पनि खोलेका छन्, यो पार्टीको विषयमा पनि, यो जेनजेडको विषयमा पनि, र मेयर हर्क साम्पाङ प्रधानमन्त्री बन्न गयो पदको लोभी भन्नेहरूले पनि, अथवा चाहिँ यहाँ विरोधी या समर्थक या जोसुकैले कस्तो किसिमको चाहिँ कमेन्ट गरिरहेका छन्, आज त्यो कमेन्ट म तपाईँलाई जस्ताको तस्तै सम्प्रेषण गर्नेछु र तपाईँको विचार पनि सङ्कलन गर्नेछु कि तपाईँलाई के लागिरहेको छ मेयर हर्क साम्पाङको गतिविधि, मेयर हर्क साम्पाङको पोस्ट र जेनजेडको आन्दोलनलाई लिएर र नयाँ पार्टी हर्क साम्पाङले खोलेका छन् त्यो पार्टीको विषयमा तपाईँको समग्र विषयहरू के के रहेको छ, विचारहरू, त्यो विचार तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला। भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील छ, तसर्थ भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर, बुझेर, मनन गरेर, धारण गरेर नेपालको विभिन्न परिस्थितिलाई अवलोकन गरेर तपाईँले चाहिँ पुरा हेरेर मात्रै कमेन्ट गरिदिनु होला र च्यानलमा यदि तपाईँ अझै पनि नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। अब स्ट्याटस धेरै लामो छ, अघि मैले पढिसकेको छु, सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ या खैर हेरिसक्नु भएको छ। र अब विचार भने कस्तो आइरहेको छ हेरौँ है। ऋषि तिमालसेना लेख्नुहुन्छ, जनताले तपाईँलाई 6 महिने प्रधानमन्त्री होइन 5 वर्ष प्रधानमन्त्री हेर्न चाहेका छन् है मेयर साहब भन्नुभएको छ। सही हो, एकदमै सही कुरा गर्नुभएको छ ऋषि तिमालसेनाले। तर के छ भन्दाखेरि 5 वर्ष प्रधानमन्त्री बन्नको लागि प्रक्रिया के हो त? अब फेरि 5 वर्ष प्रधानमन्त्री बन्नलाई त कार्यकारी चाहिँ प्रधानमन्त्री भएन पो देश विकास हुन्छ, नत्र त पुरानै दलहरू आउँछ नि त। त्यसो हुनाले यो परिस्थिति सम्हाल्नको लागि हर्क साम्पाङ सही थिए कि थिएनन् भन्ने कुरा चाहिँ हो। र उहाँले लेख्नु भएको छ, उहाँको विचारलाई पनि ठिक छ, 5 वर्ष प्रधानमन्त्री हेर्न चाहिरहेका छन् जनताले, यानि कि भनौँ स्थायी सरकार हेर्न चाहिरहेको छ नेपाली जनताले। दीपक भट्टराई लेख्नुहुन्छ, हर्क साम्पाङलाई नेपालीले चिन्न नसक्दा देश र जनताले दुःख पाएको छ भनेर लेख्नु भएको छ। धनेन तामाङ लेख्नुहुन्छ, अब श्रम संस्कृति पार्टीले 2/3 सिट ल्याएर हर्क सरलाई प्रधानमन्त्री बनाउनुपर्छ, नत्र देश दुर्घटनामा जान्छ भनेर लेख्नु भएको छ।
यस्तै गरेर न्युज नेटवर्कले देशको माया सबैलाई लाग्छ, मेयर साहब केही कुरा बोलेर भन्दा नबोलेर जितिन्छ। अहिलेको समय अनुसार प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बालेन शाह नै हुन्छन् र हुनुपर्छ पनि, यो हामी कर्णालीवासीको शब्द हो भनेर लेख्नुभयो। तर कार्यकारी प्रधानमन्त्रीको चुनावै भएन भने कसरी बालेन शाह हुन सक्छन्, अथवा कसरी हर्क साम्पाङ हुन सक्छन्, अथवा कसरी जो कोही माइकलाल नेपालको कार्यकारी प्रधानमन्त्री बन्न सक्छन् त? हेर्नुहोस् है, कार्यकारीको प्रधानमन्त्रीको चुनावै भएन भने कसरी हुन सक्छ? यो कुरा हो मेन कुरा, आएको गाँठो अल्झेको भनेको यहाँनिर हो क्या साथीहरू। यस्तै गरेर दर्शन मगर लेख्नुहुन्छ, यो स्ट्याटसमा हान्नेहरू जातीय धार्मिक नस्लवाद र पार्टीका झोलीहरू हो भनेर लेख्नु भएको छ। मनोज नेपाल लेख्नुहुन्छ, देशको जिम्मेवार नागरिकको हिसाबले हक पनि लाग्छ, किराँत राईको छोराको हिसाबले पनि हक मर्दैन, तर योग्यता पुग्दैन हर्कु। अझ यो जुन हरकत गर्दैछौ नि सामाजिक सञ्जालमा अरूलाई गिराएर मै राम्रो भन्ने, त्यो हिसाबले त वडा सदस्यको पनि योग्य देखिन्न, सिधा कुरा प्रश्न विचार भनेर मनोज नेपालले लेख्नु भएको छ। अब मनोज नेपाललाई कसरी योग्यता पुग्दैन भन्ने प्रश्नहरू समर्थकको हुन सक्छ है साथीहरू, किनभने मेयर हर्क साम्पाङ पोलिटिकल साइन्सबाट मास्टर्स गरेका मान्छे हुन्, सोसियोलोजीबाट मास्टर्स गरेका मान्छे हुन्, उनी चाहिँ कम्प्युटर अर्थात् प्रविधि सिकाएका मान्छे हुन्, ल्याङ्ग्वेज सिकाएका मान्छे हुन्, विदेशमा गएर श्रम गरेका मान्छे हुन् भनेपछि र सामाजिक अभियन्ताको रूपमा काम गरिसकेका मान्छे हुन् र जनताले एकपटक स्थानीय सरकार प्रमुखको रूपमा पत्याइसकेका व्यक्ति हुन् भनेपछि कसरी योग्यता पुग्दैन भने मनोज नेपाल भन्ने व्यक्ति तपाईँको योग्यता पुग्छ त? तपाईँको योग्यता पुग्छ भने अस्ति त्यत्रो विषम परिस्थितिमा तपाईँको नाम किन आएन? कार्यकारी प्रधानमन्त्री त्यति बेला तपाईँले सम्हाल्न सक्छु भनेर छाती खोलेर किन आउनु भएन? 3 करोड जनता यहाँनिर चाहिँ मा एकजना हर्क साम्पाङ छाती खोलेर म देशको प्रधानमन्त्री बन्छु भनेर आए र उनलाई भने प्रधानमन्त्री दिनलाई हिचकिचावट पनि भयो, जातीय कुरा पनि त्यहाँ उठ्यो। हर्क साम्पाङ राईको छोरो भएको कारणले गर्दाखेरि पनि उनलाई चाहिँ दिन सकिन्न भन्ने खालको कुराहरू पनि सामाजिक सञ्जालमा चर्चा भयो। साँच्चीकै नाकैको कारणले, जातैको कारणले हर्क साम्पाङलाई नदिएको भए पनि तपाईँ त मनोज नेपाल हुनुहुँदो रहेछ, त्यति बेला तपाईँ छाती खोलेर किन जान सक्नु भएन? त्यो परिस्थिति म सम्हाल्न सक्छु भनेर किन एक शब्द बोल्न सक्नु भएन भन्ने प्रश्न पनि आउन सक्छ है। फेरि यो मेरो भनाइ होइन, हर्क साम्पाङको समर्थकले यसो भन्न सक्छन् भनेर भनिराखेको छु। तपाईँ फेरि चाहिँ यो कुरालाई अन्यथा नलिनु होला है। मेरो तर्फबाट चाहिँ मैले चाहिँ तपाईँलाई यस्तो तपाईँलाई प्रश्न आउन सक्छ कि तपाईँ अस्तिको विषम परिस्थितिमा तपाईँ नेपाल हुनुहुँदो रहेछ र जातीय कारणले हर्क साम्पाङलाई दिएन भन्ने चर्चा हुँदै गर्दा तपाईँलाई त पक्कै पनि दिने थियो होला, तर त्यत्रो 3 करोड नेपाली जनतामा एकैजनाले यो साहस उठाउन नसक्ने अनि त्यस पछाडि अहिले आएर लुकेर यस्तो किसिमको कमेन्ट गर्ने वडा सदस्यको पनि योग्य देखिन्, वडा सदस्यको योग्य देखिने, प्रधानमन्त्रीको योग्यता देखिने नदेखिने हर्क साम्पाङको मूल्याङ्कन गर्न सक्ने तपाईँको हो। पहिलो कुरो त्यो रहन्छ। फेरि साथीहरू हेर्नुहोस् है, तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ हर्क साम्पाङलाई? तपाईँले मूल्याङ्कन गर्न सक्ने भए त हर्क साम्पाङले भन्दा तपाईँले धेरै काम गरेको हुनुपर्छ, हर्क साम्पाङ भन्दा धेरै शक्तिशाली हुनुपर्छ, हर्क साम्पाङ भन्दा धेरै काम गरेको हुनुपर्छ, जनताको पक्षमा काम गरेको हुनुपर्छ, तब न तपाईँले हर्क साम्पाङको मूल्याङ्कन गर्ने अधिकार छ। नत्र फोकटमा वडा सदस्य पनि हुन सक्दैनस् भनेर मूल्याङ्कन गर्दै हुनुहुन्छ भने तपाईँको हैसियत चाहिँ के हो त भन्ने प्रश्न पनि उठाउँछन् है। फेरि यहाँनिर हेर्नुहोस्, अब यो विषयलाई तपाईँले कसरी लिनुहुन्छ लेख्नुहोला। यस्तै गरेर साम्पाङ उमेश लेख्नुहुन्छ, हर्क साम्पाङको आँसुको मूल्य काठमाडौँ महानगरपालिकाको कार्यालयदेखि जङ्गी अड्डासम्म करिब 1.5 या 2 किलोमिटर दूरी छ। पैदल हिँडेर पनि 12-14 मिनट लाग्छ, तर बालेन गएनन्, मोबाइल स्विच अफ गरेर बसे। धरानबाट हर्क साम्पाङ सडक मार्ग हुँदै 9 घण्टा लामो यात्रा गरेर काठमाडौँ आए र जङ्गी अड्डा पुगे। हर्क साम्पाङलाई थाहा थियो मलाई प्रधानमन्त्री बनाउँदैनन्, तर देशमा परिवर्तन चाहनेहरूले को नाडी छाम्नकै लागि उनी काठमाडौँ आएका थिए। तर्क गर्नेहरूले भनेका थिए यो अन्तरिम सरकार भएकोले कार्यकाल 6 महिना मात्रै हो, केही गर्न सकिन्न। तर शपथ खाएको 15 दिन नपुग्दै सुशीला कार्कीले प्रत्यक्ष कार्यकारीको चुनाव हुन नसक्ने घोषणा गरिन् भनेर लेख्नु भएको छ। दिल निशानीले लेखेको कुरा यहाँनिर दिल निशानी मगरको कुरालाई उहाँले कपी पेस्ट गर्नुभएको छ। साँच्चीकै हो नि साथीहरू, त्यति बेला त्यस्तो विषम परिस्थितिमा, त्यस्तो चाहिँ अवस्थामा, देशको चाहिँ त्यस्तो सङ्कटकालीन अवस्थामा आँट गरेर चाहिँ कसै अगाडि आउन सकेनन्। बालेन शाहलाई त्यत्रो खेप प्रस्ताव गरियो, स्विच अफ गरेर बसे, इग्नोर गरे, अनि लास्टमा आएर हर्क साम्पाङ सेकेन्डमा त हुन् नि त, जे भए पनि हो। बालेन शाहलाई जनताले पत्याएका छन्, युवाहरूले पत्याएका छन्, त्यो कुरामा दुई मत छैन। काठमाडौँमा उनको, काठमाडौँ भनेको अब महानगर हो, राजधानी पनि हो, त्यहाँनिर विभिन्न संरचनाहरू पनि छ, शक्तिशाली पनि छ, धरानभन्दा शक्तिशाली काठमाडौँ छ, त्यसमा कुनै दुई मत छैन। तसर्थ न युवाहरूले बालेनलाई प्रथम प्रायोरिटी दिएको हो र हर्क साम्पाङ होइन कि बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ भनेर रिकमेन्ड भएकै हो। तर अब बालेन शाहले नलिसके पछाडि अर्को योग्य व्यक्ति को हो त? त्यो पनि खोज्नु पर्यो कि परेन? त्यसो हुँदै गर्दाखेरि स्वतन्त्र सबैभन्दा योग्य पढे लेखेको स्थानीय सरकार प्रमुख भएर काम गरेको, त्यत्र राजनीतिक दलका चेपारोमा पनि त्यति धेरै काम गरेको भइसके पछाडि हर्क साम्पाङ त सेकेन्ड म्यान त सिधै हुन् नि त। अनि उसले फर्स्ट म्यानले ओके नभनेपछि सेकेन्ड म्यानले ओके गरेपछि त सकिएको थियो। उनी अगाडि फेरि जान्छु भनेर आँटले गएका पनि थिए, किन दिएन? यो रहस्य पनि बडो गम्भीर छ साथीहरू। यो कुराहरू बुझ्नलाई निकै गम्भीर छ। हामीले सतही रूपमा हेरिरहेका छौँ, हो हर्क साम्पाङले प्रधानमन्त्री पद पाएनन्, उनी स्ट्याटस बेसी लेख्छन्, खैर उनले लेखेका कुराहरूमा कन्ट्रोभर्सी छ, त्यो आफ्नो ठाउँमा छ, तर देशप्रेमको हिसाबले र क्षमताको हिसाबले पढे लेखेको हिसाबले सबै कुराले हर्क साम्पाङ योग्य छन् भन्ने कुरा हो के साथीहरू, त्यो हो मेन कुरा। त्यसो हुनाले गर्दा पनि बुझ्नुपर्ने कुराहरू धेरै छ भनेर यहाँ समर्थकहरूले भनिराखेको कुरा छ। र चाहिँ अब हर्क साम्पाङ र बालेन शाहको यहाँ डिफरेन्ट उहाँले छुट्याइसक्नु भएको छ। 12-14 मिनटमा त हिँडेरै पुग्ने ठाउँमा पनि उनी नजाने, अनि काठमाडौँ धरानबाट काठमाडौँ त्यत्रो 500 किलोमिटर टाढो सडक यात्रा गरेर जाने मान्छे र जेनजेडको आन्दोलनमा प्रत्यक्ष रूपमा झरेर सडकमा झरेर जेनजेडसँग आन्दोलन गर्ने, जेनजेडको म्यान्डेट पूरा गर्न सक्ने योद्धालाई चाहिँ नदिने भन्ने चाहिँ यो के हो त भन्ने प्रश्नहरू अहिले उठिरहेकै छ सामाजिक सञ्जालमा। हेर्नुहोस् है, हर्क साम्पाङ समर्थक सर्लाही भन्ने ग्रुपबाट देश हर्क सरले नचलाएसम्म हामी जनतालाई चैन मिल्ला जस्तो छैन। उखाने सुखाने गाँजा खाने र सहकारी ठगेर खाने मिलेर बर्बाद बनाए। देश हर्क आऊ देश बचाऊ, यो देश हर्कले मात्रै बचाउन सक्छ। संसारभरिका नेपालीहरू एक हौं, अब श्रम संस्कृति पार्टीले नै लेख्छ देशको भाग्य भनेर हर्क साम्पाङ सर्लाही ग्रुपले लेख्नु भएको छ। हेर्नुहोस् है। र राहुल नेपाली लेख्नुहुन्छ, सिंहदरबार जलाउने घटनाको मुख्य योजनाकार हर्के नै हो। उसले नै पहिला I'm coming भनेर धम्कीपूर्ण शैलीमा घोषणा गरेका थिए। हर्केले भाषण मार्फत भिडलाई उक्सायो, सडकमा उत्यार्यो र सिंहात्मक वातावरण सिर्जना गर्यो, हिंसात्मक वातावरण सिर्जना गर्यो। उसले आफैले पनि स्वीकार गरेको छ कि म सडकमा आए र नेतृत्व गरे, बालेन त आएनन्, बालेन त ले त उक्सायो, काम गरेन, न भाषण दिए। यसमा घटनामा हर्के नै वास्तविक खलनायकको भूमिका देखिन्छ भनेर राहुल नेपालीले लेख्नु भएको छ। अब खलनायकको भूमिका या नायकको भूमिका कसले देखिन्छ, तर देशको परिस्थिति के हो भन्ने कुरा बुझ्नुपर्छ। यो देशमा तपाईँ बस्नुहुन्छ कि हुन्न? भोलिको परिस्थितिमा तपाईँको सन्तति यो देशमा बस्छन् कि बस्दैनन्? यो देशमा तपाईँको सन्ततिले सुख पाएको, समृद्धि भएको हेर्न पाउँछन् कि पाउँदैनन्, कि दुःख पाएको हेर्न चाहनुहुन्छ तपाईँ? यो कुरा पनि विचार गर्नुहोला। एकछिन आवेगमा आएर धेरै कुराहरू बोलेर धेरै कुराहरू लेखेर मात्रै सबै कुरा हुन्छ भन्ने होइन। तसर्थ अब यो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील विषय पनि रहेको छ साथीहरू। तपाईँले देख्नुहुन्छ यो नेपालमा झिन्झेट आन्दोलन भयो होला, घुसपेट भयो भन्ने कुराहरू धेरै कुराहरू आइरहेको छ। खैर एक किसिमको रेभोल्युसन भएकै हो, एक किसिमको परिवर्तन भएकै हो। विश्वकै इतिहासमा यो एउटा फरक किसिमको चाहिँ आन्दोलन भएकै हो। आन्दोलनको नाम एउटै भए पनि यहाँभित्र भएका गतिविधिहरू फरक भएकै हुन्। र यो परिस्थितिमा यति बेला चाहिँ जो नेपाली जनताले पनि चाहिरहेका छन् र नेपाली जनताले पनि भनिरहेका छन् प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर, तर अब यो नै हुन नसके पछाडि फेरि पुनः राजनीतिक दलकै मान्छेहरू आउने होला भन्ने कुराहरू पनि छ। अब खैर केही छैन, अब जे छ चलिरहेको छ। तर अहिले हर्क साम्पाङको स्ट्याटस हेर्दै र त्यहाँ कमेन्टहरू के आइरहेको छ मैले त्यो तपाईँलाई सम्प्रेषण गरिरहेको छु। यस्तै गरेर किरण पुन लेख्नुहुन्छ, देशका समस्याहरूको समाधान आक्रोश, गाली गलौज वा भावनात्मक नाराबाट कहिल्यै सम्भव हुँदैन। कुनै पार्टी राष्ट्र सङ्कटबाट पार पर्न तब मात्र सक्छ तब नेतृत्वमा बसेका व्यक्तिहरू पारदर्शी, जवाबदेही र दूरदर्शी हुन्छन्। साँचो देशप्रेम भाषणमा होइन, व्यवहारमा देखिनुपर्छ। अनि त्यो व्यवहार नीतिगत स्पष्टता, संस्थागत सुदृढीकरण र विधि सम्मत प्रक्रियाबाट प्रकट हुन्छ। यदि साँच्चै देशको उन्नति चाहनुहुन्छ भने केवल समस्या देखाएर होइन, त्यसको समाधान प्रस्तुत गरेर अगाडि आउनुहोस्। जनतालाई भावना होइन, योजना चाहिएको छ, चिच्याएर होइन, नीति देखाएर नेतृत्व गर्नुहोस्। किनभने मुलुकलाई ठोस वैधानिक र प्रगतिशील योजनाले मात्र अगाडि बढाउन सकिन्छ। किरण पुन, होइन तपाईँको भाषण पनि मिठो लाग्यो, लेखाइ पनि मिठो लाग्यो, सही हो कुरा, तर त्यो ठाउँमा त पुग्नु पर्यो नि, पर्यो कि परेन? पहिला तपाईँले आफ्नो छोराछोरीलाई भात खुवाउनको लागि तपाईँले मेहनत गरेर पैसा कमाएर चामल लिएर, चामल मात्रै लिएर भएन, तरकारी किनेर, नुन तेल मसला किनेर चाहिँ भान्सामा पकाएर अनि त्यस पछाडि तपाईँसँग पनि हुनु पर्यो, अनि मात्रै पस्केर तपाईँले दिने हो नि त। त्यसो हो नि त, बाहिरबाट कराएर मात्रै त हुँदैन। त्यसो हुनाले त्यो ठाउँमा पुग्नको लागि तपाईँले मेहनत गर्नु पर्यो नि त, त्यो हो, त्यसो हो। र त्यो ठाउँमा पुग्नको लागि तपाईँलाई पद चाहियो भने जस्तै त्यस्तै हो साथीहरू। किनभने पदमा नपुगी केही नहुने रहेछ भन्ने कुरा प्रमाणित भइसकेको कुरा हो। सामाजिक अभियन्ताको रूपमा हर्क साम्पाङ धेरै संस्था, संघ संस्था र सम्बन्धित निकायमा आवाज बनेर गएकै हो, तर त्यहाँनिर इग्नोर भयो। पछि के छ भन्दाखेरि पदमा नपुगी नहुने रहेछ भन्ने जब उहाँले महसुस गरेपछि चाहिँ हेर्नुहोस् त, चुनावमा होमिएर चुनाव जितेर पुगेपछि न कामहरू आएको हो, बाहिर बसेर त गरेको काम होइन नि त त्यो। त्यसो हुनाले अब कुरा मात्रै मिठो गरेर भएन साथीहरू। अब यहाँ अहिलेको सन्दर्भमा एउटा सोझो नागरिकले हेर्दा पनि यसमा चाहिँ आग्रह पूर्वाग्रह तपाईँहरू जे भन्नुहुन्छ भन्नुहोस्, तर अहिलेको समयमा सबैभन्दा बेटर लिडर भनेको हर्क साम्पाङ हुँदै भनेर धेरैले अहिले भनिरहेका छन्। रवि लामिछानेलाई पनि मान्छेले सपोर्ट गर्छन्, बालेन शाहलाई पनि मान्छेले सपोर्ट गर्छन्, लगायत विभिन्न व्यक्तित्वहरूलाई सपोर्ट गर्छन्। केपी ओलीलाई पनि समर्थन गर्ने मान्छेहरू छन्, केपी ओलीलाई मात्र होइन, शेरबहादुर देउवा प्रचण्डदेखि लगाएर सबैलाई समर्थन गर्ने मान्छेहरू छन्। तर के भइदियो भन्दाखेरि चाहिँ उनीहरूबाट पार लागेन है भनेर नै अहिले चाहिँ हर्क साम्पाङ चाहिन्छ भन्ने कुरा आएको हो। अब हेर्नुहोस् त, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी खोले उनी होइन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ उनले 21 सिट पनि जितेका हुन् र नेतृत्वमा गएका पनि हुन्। तर रवि लामिछानेलाई के लाग्यो त हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त, सहकारी ठगको मुद्दा लाग्यो, नागरिकताको केसको मुद्दा लाग्यो, हेर्नुहोस् है, यो किसिमका मुद्दाहरू लागे र अब होला उनी निर्दोषै छन् होला, तर यी गल्तीहरू त भएकै हुन् नि त, ठाउँ ठाउँमा भएकै हुन्, उनको संलग्नता केही न केही ठाउँमा देखिएकै हो। नागरिकताकै केसमा पनि कानुन विपरीत रहेछ भन्ने कुरा हो। नेपालको कानुन, अब कानुन मान्नुपर्छ, विधिसम्मत जानुपर्छ। तपाईँले भन्दै गर्दाखेरि रवि लामिछाने विधि सम्मत किन नगएको? अमेरिका गएर नेपालको नागरिकता त्याग्ने, ग्रिन कार्ड ल्याउने, अनि आइसके पछाडि नेपाली नागरिकता प्राप्त गर्नुपर्छ कि त्यही पुरानो नागरिकता चलाएर हिँड्नुपर्छ? होइन, एउटा नेता बन्ने एउटा भिजन भएको मान्छेसँग त्यति खुबी हुँदैन। त्यसो हुनाले विरोध गरेको होइन, रवि लामिछानेको विरोध गरेको होइन, गल्ती भएकै हो, तर अब त्यो गल्तीलाई सुधारेर लानुपर्ने हो, ठिक छ। अब त्यही इस्युलाई बनाएर उनलाई को चाहिँ त्यो अन्यायपूर्ण छ, त्यो आफ्नो ठाउँमा छ। सहकारी ठगमा पनि उनी संलग्न भएको संस्थै हो नि त, उनले प्रयोग गरेकै हो पैसा भन्ने कुरा छ। किनभने सरकारी ठग्ने अर्को होला, तर ठगेको पैसा प्रयोग गर्नेमा रवि लामिछाने पनि हो भनेर प्रमाणित भइसकेकै कुरा हो नि। त्यसो हुनाले गर्दाखेरि त्यो कुरा पनि गल्ती भएकै हो र रवि लामिछानेको समर्थकहरूलाई सबैलाई सम्मान छ, तर यो कुरामा भने केही न केही गल्ती भएकै हो। त्यसो हुनाले अब यो गल्तीलाई सच्याउन सकिन्छ, मिलाउन सकिन्थ्यो, अथवा उनको गल्ती होइन, सम्बन्धित अर्कै मान्छेको गल्ती हो भइसके पछाडि, तर उनले अलिकति न अलिकति केही न केही संलग्नता भएको हिसाबले उनलाई त्यो इस्युमा कोचियो, त्यो अन्यायपूर्ण छ होला, तर पनि गल्ती भएकै हो। अब यस्तै गरेर अन्य बालेन शाहको कुराहरू हेर्नुहोस्, तपाईँले देखिसक्नु भएको छ। अब बालेन शाहलाई त्यत्रो प्रस्ताव गरिएको छ प्रधानमन्त्री बन्न, ऊ नजाने र जेनजेटलाई चाहिँ उकास्ने, चाहिँ त्यस पछाडि सामाजिक सञ्जालमा लेखेर मात्रै बस्ने, त्यत्रो चाहिँ 74-76 जना शहीद हुँदाखेरि शहीद परिवारलाई भेट्न पनि नजाने, घाइतेहरूलाई अस्पतालमा भेट्न पनि नजाने, अनि यस्तो किसिमको घटना भइसके पछाडि जनताको आवाजमा जनताको पक्षमा नबोल्दाखेरि चाहिँ अनि उनलाई चाहिँ फेरि प्रधानमन्त्री भनेर ढोगी नै राख्नुपर्ने, यो के पारा हो? यो चाहिँ बडो गम्भीर विषय रहेको छ है। हेर्नुहोस् है, अब यहाँनिर धेरै नै अब कमेन्टहरू आइरहेको छ साथीहरू, सबैले राम्रो कमेन्ट लेखेको देखियो। त्यसो हुनाले गर्दाखेरि आज मेयर हर्क साम्पाङको यो निकै नै लामो खुलासा र यो निकै नै लामो भावनात्मक कुरा पनि छ, यहाँ सन्देशमूलक कुरा पनि छ र वास्तविकताको कुरा पनि छ। तसर्थ यो लामो चाहिँ स्ट्याटसप्रति आएको विचार कमेन्टहरू मैले तपाईँलाई सम्प्रेषण गरेको छु र आज साँच्चीकै यो विचार, यो कमेन्टहरू आएको कमेन्टप्रति तपाईँको धारणा के छ र जुन हर्क साम्पाङले लेखेको यो स्ट्याटस भित्रको रहस्य र चाहिँ विदेशीले चलाएको कुराहरूदेखि लिएर झेन्झेट आन्दोलनको कुराहरूदेखि लिएर हर्क साम्पाङ चाहिँ देशको यो परिस्थिति सम्हाल्न जानको लागि 500 किलोमिटर टाढा गएको कुराहरू, यो कुरालाई तपाईँले कसरी लिइराख्नु भएको छ, आफ्नो विचार, आफ्नो चाहिँ सन्देश लेख्नुहोला र च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।